रवि लामिछानेको अर्को नयाँ रेकर्ड, एउटा निर्णय जसले पुरै खेललाई नयाँ मोडमा ल्याइदिएको छ। रविसँगै जोडिएका 153 जना अभियुक्तमाथि पनि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग सच्याउन स्वीकृति दिइनेछ। यसको मतलब के हो? यसको मतलब हो करिब 5 अर्ब रुपियाँ जुन अनुसन्धानकर्ताहरूले जफत गर्न माग गरेका थिए, त्यो रकम अब कालोबाट सेतो हुँदैछ। यसको मतलब हो सहकारी ठगीका मुख्य आरोपीहरू जीवी राई र गोर्खा मिडिया जस्ता संस्थाहरू पनि यसबाट सजिलै फाइदा लिनेछन्। जीवी राई त यो मुद्दा परेदेखि नै उनी फरार छन्, इन्टरपोलको सूचीमा छन्। अब उनको अभियोग पनि सच्याउन लागि, किनभने कास्कीको अदालतले अस्वीकार गर्न सक्थ्यो, त्यसैले सबैलाई एकसाथ मुक्त गर्ने बाटो छानियो। कास्की, काठमाडौँ, पोखरा, वीरगञ्ज, चितवन लगायतका पाँचवटा सहकारी ठगीका यी 153 जना आरोपीहरू एकसाथ अभियोगबाट मुक्त हुनेछन्। स्वर्णलक्ष्मी, सानो पाइला, सूर्यदर्शन, सुप्रिम, सहारा सहकारीहरूबाट 7 अरब 12 करोड भन्दा बढी रकमको ठगी भएको दावी छ। बचतकर्ताहरूको यो जीवनभरको पसिना, सपना र विश्वास। तर अनुसन्धानले के देखाउँछ? यी सबै रकम जीवी राई समूहले विभिन्न कम्पनी, रियल इस्टेट, हुन्डी र क्रिप्टो करेन्सी मार्फत नेपाल बाहिर लगेको देखिन्छ। अब यो एउटा सुनसान योजना थियो, अब यो यसको अन्त्य निकै भयानक ढङ्गबाट र निकै चातुर्यपूर्णबाट गर्न खोजिँदैछ।
रवि लामिछानेको
नयाँ रेकर्ड। अब उनको यो नयाँ रेकर्डमा 153 जना आरोपी अभियोगबाट मुक्त हुनेछ। 5 अरब रुपियाँ कालो धन सेतो हुनेछ। अर्को पक्ष 7 अरब भन्दा बढी रकमको ठगीमा परेका हजारौं बचतकर्ता, उनीहरूको न्याय कहाँ पुग्नेछ?
निकै गम्भीर खालको प्रश्न हाम्रो सामु उभिएको छ।
उनीहरूको आँसु कसले पुस्नेछ? फरार आरोपीहरूको अभियोग सच्याउने निर्णयले के सिद्ध हुन्छ? के यो न्यायलाई सजिलोकरण हो कि न्यायसँगको विश्वासघात? एउटा राजनीतिक नेताको अभियोग सच्याउनका लागि 153 जना अभियुक्तलाई मुक्त गर्ने, के यसलाई न्याय मान्न सकिन्छ? के यो न्याय हो? यो मात्र एउटा खबर होइन, यो हाम्रो कानुनी प्रणालीको गम्भीर गल्ती र चुनौती हो। यो हाम्रो राजनीतिक इच्छा शक्तिको परीक्षण हो र यो हाम्रो भविष्यको लागि एउटा ठुलो प्रश्न चिन्ह हो। जब कानुन शक्तिशालीहरूको लागि झुक्छ, साधारण नागरिकहरूले को विश्वास कहाँ पुग्छ? अदालतको ढोका सबैको लागि खुल्ला रहने आश्वासन दिइन्छ भनिन्छ। यो प्रश्न अब हरेक नेपालीले आफैलाई सोध्नुपर्ने छ। के अदालतहरू, के कानुनहरू ठगहरूका लागि, अभियुक्तहरूका लागि र बलियाहरूका लागि र परिचालितहरूका लागि मात्र हो?